सबैलाई फेरि पनि ख्रीष्ट येशूको नाउँमा जय मसीह। विशेष हाम्रो प्रकाशको पुस्तकको अध्ययनमा म तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु र आज हामी 11औं अध्यायमा आइपुगेका छौँ र यो विशेष गरी 7 सालको महासङ्कटको मध्य भागतिर हामी आएको छौँ र विशेष यो अध्यायको अध्ययनबाट पनि तपाईँहरू सबैलाई प्रभुले धेरैभन्दा धेरै आशिष गरेको हुन्। र फेरि पनि म मेरो हृदयबाट तपाईँहरू सबैको प्रार्थना सहयोगको लागि धन्यवाद दिन चाहन्छु र परमेश्वरसँग मेरो बिन्ती छ यी अध्ययनहरूबाट तपाईँहरूलाई एकदमै सचेत गराएर परमेश्वरको नजिक यो अन्तिम घडीहरूमा, अन्तिम दिनको घडी, अन्तिम घडीहरूमा हामी सबै परमेश्वरको नजिक रहन सकौँ र प्रभुलाई महिमा दिँदै यो संसारको दिनहरू हामी बिताउन सकौँ भन्ने मेरो प्रार्थना छ। र आउनुहोस् हामी छोटो प्रार्थनाको साथ आजको यो 11 अध्यायलाई हामी अगाडि बढाउनेछौँ। यो विशेष गरी 11 अध्यायको यो अध्यायबाट प्रभुले हामीसँग के बोल्न चाहनुहुन्छ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको असल अभिप्रायको लागि, तपाईँको मानिसप्रतिको जति समर्पण अनि विश्वास योग्यता अनि तपाईँको करुणा कृपा जुन हरेक दिन हाम्रो लागि तपाईँले नयाँ बनाएर पठाउनुहुन्छ, यो सबै कुराको लागि धन्यवाद चढाउँछौँ। विशेष तपाईँको वचनको लागि धन्यवाद। तपाईँले हामीलाई कुनै पनि कुराहरूमा त्यतिकै अन्धकारमा राख्नु भएको छैन। सुरुदेखि अन्त तपाईँ अल्फा र ओमेगा भएको कारणले गर्दा सबै कुरा प्रकाश पारेर दिनुभएको छ, ताकि तपाईँको भित्री इच्छा यो छ कि हामी सबैजना संसारमा भएको सबै मानिसहरू तपाईँको नजिक आउन सकौँ, तपाईँमा ख्रीष्ट येशू मार्फत उद्धार पाउन सकौँ र सबैजना अनन्त अनन्त तपाईँसँग नयाँ पृथ्वी र नयाँ स्वर्गमा प्रवेश गर्न सकेको होस् भनेर तपाईँ चाहना गर्नुहुन्छ। र विशेष तपाईँको उपस्थिति, अनुग्रह, कृपा, दयाको लागि धन्यवाद। आजको यो अध्ययनबाट प्रभु तपाईँले हामी प्रत्येकसँग बातचित गर्नुहोस्, तपाईँको इच्छा हाम्रो बिचमा पुरा हुन सकेको होस्। यो सम्पूर्ण सेसन हाम्रो टिम सबैलाई हामी तपाईँको हातमा राख्छौँ। जतिजनाले यो भ्यू गर्नुहुन्छ उहाँहरूलाई आशीर्वाद गर्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन। आउनुहोस् हामी 11 अध्यायको 1 पददेखि म यसरी पढ्न गइरहेको छौँ। त्यसपछि नाप्ने टाङ्गो जस्तो एउटा निगालो मलाई दियो र यसो भन्यो, उठ र परमेश्वरको मन्दिर र वेदीको नाप ल्याऊ र त्यहाँ आराधना गर्नेहरूको गन्ती ल्याऊ, तर मन्दिर बाहिर रहेका आँगन चाहिँ छोडा र ननापा, किनकि त्यो चाहिँ जाति जातिहरूलाई दिएको छ र 42 महिनासम्म पवित्र सहरलाई तिनीहरूले कुल्ची मिल्ची गर्नेछन्। मेरा दुई साक्षीहरूलाई 1260 दिनसम्म भाङ्राको वस्त्र लगाएर अगमबानी बोल्ने शक्ति म दिन्छु। पृथ्वीका प्रभुको सामुने खडा रहेका जैतुनका दुई रुखहरू र दुई सामदानहरू यिनै हुन्। यदि कुनै मानिसले तिनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने तिनीहरूको मुखबाट निस्किएको आगोले तिनीहरूका शत्रुलाई नाश पार्नेछ। कुनै मानिसले तिनीहरूलाई हानि गर्न इच्छा गर्यो भने त्यो केही किसिमले मारिनेछ। तिनीहरूले अगमबानी बोलेका दिनहरू पानी नपरोस् भन्ने आकाश बन्द गर्ने तिनीहरूसित शक्ति छ र पानीहरूलाई रगत तोलाउने र तिनीहरूलाई इच्छा लागेको बेलामा पृथ्वीमा हर किसिमका विपत्ति ल्याउने तिनीहरूलाई शक्ति छ। तिनीहरूले आफ्नो गवाईको काम सिध्याइसकेपछि अतल कुण्डबाट निस्किआउने त्यस पशुले त्यससँग लडाइँ गर्न तिनीहरूलाई जितेर मार्नेछन्। तिनीहरूको लासका त्यस ठुलो सहरको सडकमा परिरहनेछ, जुन सहरले साङ्केतिक रूपमा सदोम र मिश्र भनिनेछ, जहाँ तिनीहरूका प्रभु क्रुसमा टाङ्नु भएको थियो। अनि 3.5 दिनसम्म तिनका लासहरूलाई मानिसहरू, कुलहरू, भाषा र जाति जातिका मानिसहरूले हेर्नेछन्, तर ती लासहरू गाड्न दिने छैन। पृथ्वीमा रहनेहरू तिनीहरूको मृत्युमा रमाउनेछ, आनन्द मनाउने र आपसमा उपहार लेनदेन गर्नेछ, किनभने ती दुई अगमवक्ताहरूले पृथ्वीमा रहनेहरूलाई शास्ति दिएका थिए। 3.5 वर्ष दिनपछि परमेश्वरबाट आएको जीवनको सास तिनीहरूभित्र पस्यो। तिनीहरू आफ्नो घोडामा खडा भए अनि तिनीहरूलाई देख्नेहरूमाथि ठुलो डर आयो। अनि तिनीहरूले स्वर्गमा यस्तो ठुलो आवाज सुने, यता माथि आऊ। र तिनीहरूका शत्रुहरूले हेर्दा हेर्दै तिनीहरू बादलमा स्वर्गतिर गए। त्यो घडी ठुलो भूकम्प गयो, सहरको दसौँ भाग ढल्यो। भूकम्पमा 7000 मानिसहरू मारे। अरू बाँचेकाहरू डराए र स्वर्गका परमेश्वरलाई महिमा दिए। दोस्रो विपत्ति बित्यो, तर तेस्रो विपत्ति चाँडै आउँदैछ। हुन्छ, आउनुहोस् हामी विशेष गरी हामीलाई थाहा छ कि यो हामी 7 सालको महासङ्कटको अध्ययनको विषयमा हामी कुरा गरिरहेका छौँ।
प्रकाशको 4 अध्यायमा हामी देख्छौँ जब यूहन्नालाई परमेश्वरले दर्शनमा माथि आऊ भन्ने जुन सङ्केत गरेको छ, जुन बोलाएको छ, जसले यो पनि देखाउँदछ कि त्यो मण्डली चाहिँ अब जब मण्डलीको 2000 वर्षको युग पुरा भएपछि मण्डली ऱ्याप्चर भएर परमेश्वरले आफू कहाँ लानुहुनेछ। र त्यहाँदेखि उसो जब तपाईँले प्रकाशको 6 अध्यायदेखि लिएर अगाडि गयो भने करिबन 18-19 अध्यायसम्म मण्डली भन्ने शब्द हामी त्यहाँनिर पाउँदैनौँ। र 4 अध्यायमा त्यहाँदेखि मण्डली यहाँदेखि गइसकेपछि ऱ्याप्चर भइसक्यो हुनु, अहिले हामी त्यो समयमा आइपुगेका छैनौँ, हामी अझै पनि मण्डलीको युगभित्र छ। तर यो कस्तो खालको समयमा छ भन्दाखेरि last hour of the last days भनेको जस्तै अन्तिम दिनहरूको अन्तिम घडीमा, जसरी त्यो दृष्टान्तमा बताएको 5 बजी रातमा खेतमा काम गर्न जाने खेतालाहरू हामी हौँ र हामी एकदमै अन्तिम घडीमा छौँ, लास्ट मिनटमा छौँ है, लास्ट our last मिनटमा छौँ। अनि त्यसले गर्दाखेरि अब यो जब मण्डलीको समय पुरा भएपछि, मण्डली ऱ्याप्चर भइसकेपछि अनि यो सबै कुराहरू 6 अध्यायदेखि लिएर अन्तिम त्यो अन्तैसम्म चाहिँ पछि हुन आउने कुराहरू है, मण्डली यहाँदेखि ऱ्याप्चर भएर गइसकेपछि संसारमा विशेष गरी 7 सालको महासङ्कट जुन चाहिँ 6 अध्यायदेखि लिएर 18 अध्यायसम्म जुन छ त्यो चाहिँ त्यहाँभित्र त्यो 7 सालभित्र के के घटना हुन्छ भन्ने कुराहरू हामीलाई बताएको छ। र यहाँनिर 4 अध्यायमा पिता परमेश्वरको सिंहासनको दर्शन छ भने 5 अध्यायमा त्यो चम्रपत्र पृथ्वीको त्यो टाइटल डिड जुन कागज छ जो प्रभुले लिनुभयो त्यसको एक एकवटा सिल येशूले खोलेको हामी पाउँछौँ। छैटौँ अध्यायमा त्यहाँनिर त्यो 6वटा मोहरहरू खोलेको छ। 7 अध्यायमा परमेश्वरले एकछिन रोकेर 1,44,000 यहुदी प्रचारकहरूलाई प्रभुले अभिषेक गरेर पठाउनु भएको छ है। त्यहाँदेखि चाहिँ 8 अध्यायमा आइसकेपछि चाहिँ सातौँ मोहर सुनको धुपौरोहरू अनि त्यहाँदेखि तुरैहरू 7वटा तुरैहरूको 7वटा मोहर खोल्दाखेरि सातौँ मोहर खोल्दाखेरि चाहिँ 7वटा तुरैको त्यो विपत्तिहरू हामी देख्छौँ है। अनि 7वटा तुरै फेरि 9 अध्यायमा हामी देख्छौँ त्यहाँदेखि तुरैहरू पाँचौँ तुरै त्यो 5 6वटा तुरै 9 अध्यायसम्म सबै तुरैहरू खोलिसकेको छ, फुकिसकेको छ र हरेक तुरैको पछि ठुलो ठुलो विपत्तिहरू संसारमा आएको छ। र यो घडीसम्म त्यो विपत्तिहरू आइन्जेलसम्म 7वटा मोहर खोलेर 6वटा तुरै बज्दा नबज्दा संसारको आधा जस्तो मान्छेहरू कतिपय ऱ्याप्चरले गर्दा, कति लडाइँले गर्दा, कति माथिबाट आएको विपत्तिले गर्दाखेरि संसारमा आधा जस्तो मान्छेहरू चाहिँ मरिसकेको हामी अवस्थामा भेट्छौँ। र अब फेरि यो घडी प्रभुले अब हामी 11 अध्यायमा आएको छौँ। अनि 10 अध्यायमा पनि प्रभुले फेरि परमेश्वरको वचन चम्रपत्र त्यो सानो मोटो पढ्नुपर्ने कुराहरू अनि स्वर्गदूत जुन एकदम शक्तिशाली स्वर्गदूत जो चाहिँ जमिन र पृथ्वी दुइटैमा पाउ राखेर सबै कुरा उहाँको अधीन र अधिकारलाई प्रतीक गरिरहेको हामी देखिरहेका छौँ। तर अब 11 अध्यायमा आएर चाहिँ दुई साक्षीहरूको विषयमा त्यहाँनिर बताएको छ। तर त्यो दुई साक्षीहरूको विषयमा बताउँदाखेरि चाहिँ यहाँ अलिक अगाडि एक पदमा हामीले हेर्दा यूहन्नालाई त्यहाँनिर दर्शनमा के भनेको छ भन्दा उसलाई एउटा नाप्ने टाङ्गो दिएको छ है। अनि त्यसले चाहिँ त्यो चाहिँ एउटा बाँसको एउटा बाँस जस्तो निगालोको जस्तो एउटा टाँगो थियो जुन चाहिँ यर्दनको बेसीमा निक्लिन्छ। अनि त्यो कमसेकम पनि त्यहाँ भन्ने गर्छ, त्यहाँ हामीले रिसर्च गर्दा त्यो के देख्यौँ भन्दा कमसेकम पनि 12 देखि 20 फुटसम्म त्यो लामो जाने, एकदमै सुरिलो एकदमै। अनि त्यसलाई चाहिँ त्यो खालको त्यो निगालो चाहिँ उनीहरूले काटेर कतिचोटि नाप्ने, विभिन्न कुराहरूमा मान्छेहरूले हिँड्दाखेरि लौरो टेक्ने, नाप्ने, विभिन्न कुराहरूमा त्यो कुरालाई प्रयोग गरेको हामी भेट्छौँ। अनि यो टाङ्गो एउटा चाहिँ मन्दिरलाई नाप्नुको लागि परमेश्वरले यूहन्नालाई दिएको छ। अनि त्यो नाप्नु पनि कहाँनिर नाप्नु भनेको छ भन्दाखेरि मन्दिरभित्र जहाँ चाहिँ पवित्र स्थान र महापवित्र स्थान छ, यो दुईटा ठाउँलाई चाहिँ नाप्नु भनेको छ है। त्यहाँदेखि बाहिरको त्यो आउटर कोर्ट जुन छ त्यो चाहिँ ननाप्नु भनेर त्यहाँनिर आदेश आएको छ। अनि यसको अर्थ चाहिँ के हो त? विशेष गरी बाहिर त अब अन्य जाति जसले प्रभुलाई पाएको छैन ती व्यक्तिहरू भएको कारणले गर्दा त्यहाँनिर कुनै मूल्याङ्कन गर्ने, त्यहाँनिर कुनै नाप्नुपर्ने अवस्था त्यहाँनिर देखिँदैन। तर भित्री जहाँ पवित्र स्थान र महापवित्र स्थान छ त्यहाँनिर चाहिँ पुजारीहरूको अब सेवा हुन्छ है, पुजारीहरूको विशेष कामहरू हुन्छ। अनि तपाईँ र मलाई थाहा छ नयाँ नियममा हामी सबैजना पुजारीहरू हौँ, प्रिस्टहुड अफ अल बिलिभर्स।
अनि परमेश्वरले यो कुरा चाहिँ के देखाउँदैछ भने तपाईँ र मेरो नाप्नु भनेको चाहिँ के हो भन्दाखेरि इभ्यालुएट गर्नु, कति रहेछ, के रहेछ, त्यसको जाँच गर्ने, त्यसको सबै कुराहरू। किनकि त्यो भित्रीको जति पनि कुरा महापवित्र र पवित्र स्थानको सबै कुरा परमेश्वरको हो। वास्तवमा सम्पूर्ण पृथ्वी नै परमेश्वरकै हुन्। तर यहाँनिर जब हामीले परमेश्वरको नाममा जे पनि गर्छ है, जुनै पनि कामहरू गर्छ, त्यो कुराहरूको एउटा नाप जोक र मूल्याङ्कनहरूको कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि कतिपय तपाईँ र हामीले पनि है जति पनि हामीले सेवाकाई गरौँ, चाहे जस्तो सुकै सेवाकाई गरौँ है, चाहे त्यो हामीले प्रचारको सेवाकाई गरौँ, चङ्गाईको सेवाकाई गरौँ, दिने सेवाकाई गरौँ, अरूलाई सघाउने सेवाकाई गरौँ, अगुवापनको सेवाकाई गरौँ, या आराधनाको सेवाकाई, विभिन्न तरिकाको सेवाकाईहरू, मिसनरी भएर सेवाकाई गरौँ, चर्च प्लान्टिङ गरौँ, चेलापन गरौँ, ट्रेनिङ गरौँ, जेसुकै गरौँ, तर अन्तिममा त्यो सबै कुरा चाहिँ परमेश्वरको एउटा स्ट्यान्डर्डबाट चाहिँ नाप्नुहुन्छ, उहाँले जोख्नुहुन्छ। किनकि बाइबलमा के भनेको छ भन्दाखेरि चाहिँ पहिलो कोरिन्थी 3 अध्यायको 11 देखि 13 पदमा तपाईँले हेऱ्यो भने, पहिलो कोरिन्थी 3 अध्यायको 11 देखि लिएर चाहिँ 13 पदमा हामीले हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको छ, किनकि जुन जग बसालिसकेको छ, जो ख्रीष्ट येशू हुनुहुन्छ, यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। अब यदि कुनै मानिसले त्यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्ता गरिनेछ, त्यो आगोद्वारा प्रकट हुनेछ। हरेकले कस्तो काम गरिरहेछ सो आगोले जाँच गरिनेछ। होला आज मैले कुनै कसैलाई केही क्रिटिसाइज गरेर भनेको होइन, यो म आफै पनि अनि हामी सबैजनालाई यो लागू हुन्छ। हामी आफै आफैलाई पहिला जाँच्नुपर्ने एकदमै आवश्यक छ। परमेश्वरबाट नापिनुभन्दा, परमेश्वरले त्यसरी नाप्नुभन्दा पहिला तपाईँ र म आफै नै आफैलाई जाँचेर सच्याएर सही तरिकाले परमेश्वरको आधारमा, वचनको आधारमा, प्रभुको अगुवाईमा गरेको छ भने पछि हाम्रो नाप हुँदा, हाम्रो जाँच हुँदाखेरि हामीलाई धेरै सजिलो हुन्छ। नत्र भने के हुन्छ भन्दा आज होला हामी कोही बेला भावनामा बगेर विभिन्न किसिमको कामहरू गरिरहेको हुन्छौँ, अनि हामीले हाम्रो एकदम इमान्दारीपूर्वक हामीले सोचिरहेको होला यो मेरो सेवाकाई हो, यो मेरो प्रभुप्रतिको सेवाकाई हो र यो एकदमै मैले मन तन मन लगाएर गरेको हो भनेर हामी सोच्छौँ। तर त्यो कतिचोटि अवस्था अनुसार या भावनाको बगाइ अनुसार र आफूलाई मन परेको अनुसार गरेको कुराहरू जब भोलि गएर परमेश्वरबाट त्यो नापिँदाखेरि यदि त्यो प्रभुको अगुवाई र परमेश्वरको इच्छा भित्र परेको छैन भने चाहिँ त्यो सबै कुरा भस्म हुन्छ भनेर प्रेरित पाउलले कोरिन्थीको पुस्तकमा 3 अध्यायको 11 देखि 13 पदमा त्यो कुराहरू लेखेको छ। होला आज हामीले के कसरी जग बसाल्दैछ, कुन तरिकाले हामीले सेवाकाई गर्दैछौँ, आज हामीले विभिन्न तरिकाले गरिरहेको होला, हामी आफैलाई चित्त बुझ्दो होला, हामी आफैले सोच्दो होला मैले राम्रै गरिरहेको छौँ, मेरो सही छ भनेर। अनि तपाईँ र मैले गरेको सबै कुराहरू अन्तिममा जब जोखिँदाखेरि चाहिँ हितोपदेश 16 अध्यायको 2 पदमा लेखेको छ। हितोपदेश 16 अध्यायको 2 पदमा त्यहाँनिर प्रोभर्ब्स च्याप्टर 16 भर्स 2 मा यसरी लेखेको छ, मानिसका सारा मार्गहरू आफूलाई निर्दोष लाग्ला, त्यसका अभिप्रायहरू परमप्रभुद्वारा नै जोखेका हुन्छन्। एक दिन परमप्रभुले जोख्नुहुन्छ है। मान्छेले मैले गरेको म सही नै छु, मैले गरेको कुराहरू सही छु, म एकदम ठिकै छु भनेर जसले पनि आफूलाई जस्टिफाई हामीलाई गर्ने सबैलाई त्यो खालको परीक्षा हुन्छ। मलाई हुन्छ, तपाईँलाई हुन्छ, सबैलाई हुन्छ। हामी जहिले पनि मैले गरेको सेवाकै सही हो, अरूले गरेको सायद सही नहोला भन्ने पनि कतिचोटि हामीले त्यो सोच्ला, तर त्यो सबै कुराहरू नसोचेर तर अन्तिममा गएर चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरले एक दिन हाम्रो सेवाकाई, हाम्रो आराधना, हाम्रो प्रार्थना, हाम्रो दियाई, हामीले गरेको प्रचार, हरेक कुराहरू एक दिन मेजर हुन्छ, त्यसको सबै कुरा जाँच्ने हुन्छ। यहाँनिर महापवित्र र पवित्र स्थानमा जाँच नाप्नु भनेर भनेको कारण चाहिँ हाम्रो सबै कुराको, हाम्रो डल्लै पारिवारिक जीवन, आफ्नो व्यक्तिगत जीवन, हाम्रो सोच विचार, हाम्रो प्रार्थना, हाम्रो सबै कुराहरू एक दिन जोखिने हुन्छ। अनि त्यो जोख्दाखेरि चाहिँ यो परमेश्वरको वचनले यो कुराहरू भन्दछ। त्यति बेला चाहिँ परमेश्वरले जब हामीलाई जोख्नुहुन्छ त्यति बेला चाहिँ हामीसँग कस्तो खालको लुगा लगाएको थियो, कुन खालको बिल्डिङ थियो, कुन खालको इन्स्ट्रुमेन्टहरू हामीले बजायौँ र हाम्रो कस्तो मिनिस्ट्रीको कस्तो गाडी थियो, कत्रो ठुलो बिल्डिङ थियो, के के सुविधाहरू थियो त्यो आधारमा जोखिँदैन। तर हितोपदेश 16:2 पदमा के भन्दैछ भन्दाखेरि जब जोखिँदाखेरि हाम्रो अभिप्राय आधारमा जोख्नुहुन्छ। हाम्रो भित्रको अन्तस्करणको अभिप्राय चाहिँ के छ त? के मैले एउटा अर्कोसँग प्रतिस्पर्धा गरेर कम्पिटिसन गरेर मैले गरेको हो के है, या म खालि बाँच्नुको लागि मैले त्यो सेवा गरेको हो के, या के को लागि गरेको? तर सेवाकै चाहिँ यदि तपाईँ र मैले मत्तीको पुस्तकमा महान आज्ञा तपाईँ र मलाई थाहा छ, तैँले सारा हृदय आत्मा प्राणले आफ्नो परमेश्वरलाई प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु भन्ने जुन कुराहरू छ। अनि यो प्रेम भन्ने शब्द तपाईँहरू मलाई पहिलो यूहन्ना 4 अध्यायको 8 पदको आखिरी खण्डमा यो कुरा लेखेको छ, प्रेम परमेश्वर स्वयं हुनुहुन्छ है, परमेश्वर नै प्रेम हुनुहुन्छ र प्रेमले धेरै पापहरू ढाकेर लान्छ है। Love covers multitudes of sin है, प्रेमले नै गर्दा आज तपाईँ र म बाँचेका छौँ र परमेश्वर प्रेम हुनुहुन्छ। र सबै कुराहरू जब तपाईँ र मैले गरेको सेवाकाईहरू सबै कुराहरू अहिले गर्दै गरेको आफूलाई प्रस्तुत गर्नुको लागि होइन, आफ्नो प्लेटफर्म बनाउनुको लागि होइन, आफू नामी हुनुको लागि होइन, प्रसिद्ध हुनुको लागि होइन, इभन यहाँसम्म केही मात्रामा सहायता सहयोग र केही पाउनुको लागि होइन, तर हाम्रो अभिप्राय चाहिँ परमेश्वरलाई प्रेम गरेर र आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गरेर हामीले यो दुःख कष्ट मेहनत विभिन्न प्रयासहरू हामीले लगाइरहेका छौँ। हाम्रो प्रार्थना आराधना यो सबै कुराहरू चाहिँ त्योसँग जोडेको छ भने निश्चय पनि एक दिन तपाईँ र मलाई परमेश्वरको हातबाट इनाम हामी पाउँछौँ। नत्र भने प्रेरित पाउलले के भनेको छ भन्दाखेरि सबै कामहरू एक दिन आगोद्वारा जाँचिनेछ र जसको काम चाहिँ परमेश्वरको इच्छा अनुसार छैन उसले आफ्नै तरिकाले आफ्नै शक्तिले सुन चाँदी विभिन्न कुराले आफूले बनाउने प्रयास गरेको छ भने त्यो सबै कुरा आगोद्वारा जाँचिँदाखेरि त्यो भस्म हुन्छ भनेर भनेको छ। इभन हाम्रो प्रार्थना हाम्रो आराधनालाई हामीले एकदमै याद गर्नु पर्यो र हाम्रो आराधना कस्तो खालको छ, हाम्रो प्रार्थना के छ, अनि जे कुराहरू विश्वासद्वारा, किनकि परमेश्वरको वचनले यो पनि भन्दछ बिना विश्वास परमेश्वरलाई रिझाउन सक्दैन भनेर चाहिँ हिब्रू 11:6 पदमा लेखेको छ है। र जे काम तपाईँ र मैले आफ्नो बुद्धि लगाएर होइन, आफ्नो तरिकाले मूल्याङ्कन गरेर लजिकली होइन, तर विश्वासमा जब लिएर हामीले दृष्टिमा होइन विश्वासद्वारा जब कुनै कुराहरू गर्दछ त्यहाँ परमेश्वरलाई आनन्दित हुन्छ र त्यो कुराहरूबाट परमेश्वरलाई महिमा हुन्छ। अनि त्यस कारणले गर्दाखेरि यूहन्ना 4 अध्यायको 24 पदमा यो कुरा भनेको छ कि आराधना गर्नेले आत्मा अनि सत्यतामा गर्नुपर्दछ, या सेवकाई गर्नेले, प्रेम गर्नेले, अरूलाई सहायता गर्नेले, अरूको लागि अन्तर्विन्ती गर्नेले, मिसनको लागि दिनेहरूले अनि सबै क्षेत्रमा मेहनत गर्नेहरूले आत्मा अनि सत्यतामा गर्नुपर्छ। अनि हामीले प्रेमपूर्वक अनि विश्वासको साथ आत्मा र सत्यतामा गरेको कुराहरू भोलि परमेश्वरले त्यसलाई जोख्दाखेरि हाम्रो अभिप्राय पनि ईश्वरीय तरिकाले भेट्यो भने अनि परमेश्वरको निगाह हामी प्राप्त गर्छौँ, उहाँबाट हामी इनाम अनि पुरस्कारहरू पाउँछौँ अनि परमेश्वरको महिमा हुनेछ। यहाँनिर यही कुराहरू यूहन्नालाई दर्शनमा दिएको छ कि नाप्नुपर्छ, तिमीले नापा भित्री त्यो मन्दिरको त्यो ठाउँ पवित्र र महापवित्र स्थान चाहिँ तिमीले नाप्नुपर्छ। त्यस कारणले गर्दा हामीले जे पनि काम गर्छौँ आज परमेश्वरको सेवाकाईमा, उहाँको बडी अफ क्राइस्टभित्र उहाँलाई जुन सेवा गर्छौँ त्यो चाहिँ साँच्चै नै आत्मा र सत्यतामा प्रेमपूर्वक गर्नुपर्ने अवस्था छ अनि विशेष असल अभिप्राय र ईश्वरीय अभिप्रायमा गर्नुपर्नेछ। तर यहाँनिर अर्को चाहिँ के भनेको छ भने अब त्यो बाहिरी चोकपट्टि चाहिँ तिमीले ननापा, मन्दिर बाहिर रहेका आँगनलाई चाहिँ ननापा, र किनकि त्यसलाई चाहिँ जाति जातिलाई दिएको छ र 42 महिनासम्म पवित्र सहरलाई तिनीहरूले कुल्ची मेल्ची गर्नेछन्। अब यहाँनिर मन्दिरको कुरा गरेको छ है। अब यो मन्दिर जब यो यूहन्नाले यो पुस्तक लेख्दाखेरि करिबन 90 एडीतिर र 90देखि उताको समयमा लेखेको र मन्दिर तपाईँ र मलाई थाहा छ पहिलो सुलेमान राजाले बनाएको थियो, दाउदले बनाउनु चाहेको थियो, प्रार्थना गरेको थियो, दाउद परमेश्वरको जस्तो हृदय भएको व्यक्ति भनेर दास भनेर भनेको छ। तर दाउदलाई परमेश्वरले अनुमति नदिएपछि दाउदको छोरा सुलेमानको पालोमा त्यो मन्दिर, पहिलो मन्दिर स्थापना भएको छ। अनि त्यसपछि पछि गएर फेरि त्यो मन्दिर जब नबुकदनेसरमा भत्किएको छ, पछि गएर जोसुवा र जरुबाबेलले, जोसुवा हाई प्रिस्ट भएको बेलामा, जरुबाबेल गभर्नर भएको बेलामा फेरि त्यसलाई बनाएको छ र त्यो त्यति बेला एज्राको पनि त्यहाँनिर प्रमुख भूमिकाहरू हामी देख्छौँ। अनि त्यसपछि चाहिँ पछि गएर फेरि है, येशू प्रभु आउनुभन्दा अगाडि येशू प्रभु हेरोदको समयमा यहुदीहरूलाई खुसी पार्नका लागि हेरोदले त्यो दोस्रो मन्दिर जुन बनाएको थियो त्यसलाई पूर्ण मर्मत गरेको हामी पाउँछौँ। तर त्यो मर्मत गरिसकेपछि अन्तिममा गएर ख्रिस्ट येशू प्रभु हामीलाई थाहा छ एकचोटि आफ्नो चेलाहरूसँग गइरहेको बेलामा प्रभुले भन्नुभएको थियो, मत्ती 24 जब एक पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर चेलाहरूले प्रभुलाई त्यो मन्दिर देखाएको थियो। त्यहाँनिर ठुलो ठुलो टन टन हजारौँ किलोको मतलब ओजन भएको ढुङ्गाहरूले पत्थरहरूले त्यो मन्दिर बनाएको थियो है। त्यहाँनिर त्यसपछि येशू मन्दिरबाट निस्केर जानु लाग्नुहुँदा 24 अध्यायको एक पद म पढ्दैछु मत्तीको, उहाँको चेलाहरूलाई उहाँलाई मन्दिरका भवनहरू देखाउन भने उहाँको नजिक आए, तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यो सब देख्छौ होइन त? साँच्चै म तिमीहरूलाई भन्छु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ। त्यहाँनिर त्यति बेला प्रभु येशू भएको बेलामा त्यहाँनिर मन्दिर थियो। अनि त्यो चाहिँ हेरोदले मर्मत गरेको त्यो मन्दिर थियो। पहिला जेरुबाबेल गभर्नर भएको बेलामा यहोशू प्रधान पुजारीको समयकालमा त्यो मन्दिर जुन नबुकदनेसरले भत्काएको पूर्ण निर्माण भएको थियो भने अनि त्यसलाई चाहिँ फेरि हेरोदले मर्मत गरेको थियो। कतिले त्यसलाई तेस्रो मन्दिर भन्छ, तर वास्तवमा त्यो दोस्रो मन्दिरकै मर्मत गरेको। तर त्यो मन्दिर जब मर्मत गरियो त्यहाँनिर विशाल विशाल ढुङ्गाहरू है, हजारौँ किलोको ढुङ्गाहरूको वाल लगाएको थियो है। अनि त्यो बेला चाहिँ अब चेलाहरूले येशूलाई त्यो मन्दिर देखाउन लाँदा प्रभुले त्यो चेलाहरूलाई भनेको छ, तिमीहरूले यो मन्दिर एकदमै भव्य देख्दैछौ अहिले, तर यो एक दिन यस्तो अवस्था आउँछ कि यसको ढुङ्गाहरू पनि सबै पल्टाएर फ्याँक्नेछ है, त्यो सबै कुराहरू छरपष्ट हुनेछ भनेर, भत्काइनेछ भनेर प्रभुले भविष्यवाणी गर्यो। अनि एक किसिमले हेर्दाखेरि यो हुनै नसक्ने कुरा चाहिँ कतिबाट देख्छ भन्दा यसो लजिकली हेऱ्यो भने चाहिँ हजारौँ किलोको ढुङ्गा पल्टाइरहनु पर्ने अवस्था के छ त? कसले पल्टाउने, त्यत्रो मेहनत किन गर्ने? तर के भयो भन्दाखेरि तपाईँको 70 एडीमा, 70 एडीमा रोमबाट जब रोमी जेनरलले आफ्नो सिपाही ल्याएर यरुसलेममाथि आक्रमण गर्यो, अनि त्यति बेला तिनीहरूले यरुसलेमको सहरलाई आगो लगाइदियो, त्यो विशेष गरी मन्दिरलाई चाहिँ आगो लगाइदियो। त्यो मन्दिरको भागमा जब आगो लाग्यो, त्यो मन्दिरमा हजारौँ किलो सुनहरू थियो, अनि त्यो सुनहरू सबै बिलाएर चाहिँ त्यो ढुङ्गाको चेप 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 भित्र पस्यो। अनि त्यति बेला इभन त्यो जेनरल, त्यहाँनिर इतिहासले के भन्छ भने त्यो जेनरलले, त्यो कमान्डरले त्यो डल्लै त्यो सिपाहीहरूलाई कन्ट्रोल गर्न पनि नसक्ने अवस्था भयो, किनभने तिनीहरूले त्यो सुन देख्यो। अब त्यो सुनलाई पाउनको लागि तिनीहरूले त्यो ठुल्ठुलो ढुङ्गाहरू पनि पल्टाइदियो, अनि सबै ढुङ्गा छरपष्ट भयो। अनि त्यो बिल्लेको सुन तल त्यो ढुङ्गा भित्रभित्र चेप चेपमा कहाँ कहाँ पसेको थियो, तिनीहरू निकालेर तिनीहरूले लिएर गयो। तर यहाँनिर के भयो भन्दा प्रभुले जुन भविष्यवाणी गरेर जानुभयो त्यो 70 एडीमा गएर पुरा भयो। त्यहाँदेखि उसो अहिलेसम्म इजरायलमा मन्दिर छैन। तर त्यो मन्दिर अब त्यहाँनिर, तर यहाँनिर 11 अध्यायमा आएर यो महासङ्कटको समयमा यहाँनिर मन्दिरको कुरा गर्दैछ। मन्दिरमा नाप्नु, त्यहाँनिर कतिजनाले गएर पवित्र र महापवित्र स्थान निर्माण भएको छ, त्यहाँनिर तिनीहरूले आराधना गरिरहेको छ। विभिन्न त्यो जुन वेद प्रक्रिया गर्नुपर्ने हुन्छ मन्दिरमा, त्यो गरिरहेको छ त्यहाँनिर यहुदीहरूले। अनि त्यस कारणले प्रभुले त्यहाँनिर नाप्नुको लागि पठाएको छ। तिनीहरू के कारणले गर्दैछ त, के हिसाबले गर्दैछ, त्यहाँको पुजारीहरूले, प्रधान पुजारीले कुन हिसाबले त्यो व्यवस्था परमेश्वरको वचन आधारमा गर्दैछ कि छैन, त्यो कुरा त्यहाँनिर नाप्नुको लागि पठाएको छ। अनि यो यहाँनिर मन्दिर बनिसकेको छ, तर यो मन्दिर कति बेला बनिन्छ त, यो मन्दिर चाहिँ कहिले बनिन्छ? किनभने त्यो 70 एडीमा भत्काइसकेको मन्दिर अहिले पनि इजरायलमा मन्दिर छैन। जहाँनिर चाहिँ त्यो मन्दिरको स्थान छ टेम्पल माउन्टमा, त्यहाँनिर चाहिँ अहिले मुस्लिम दाजुभाइहरूको तेस्रो एकदम उनीहरूको पवित्र स्थान भनौँ, टेम्पल मोस्क छ, त्यहाँनिर त्यो मस्जिद छ तिनीहरूको। अनि त्यो चाहिँ तिनीहरूको मुस्लिमहरूको तेस्रो त्यो हो। 1967मा इजरायलले त्यो डल्लै क्षेत्रलाई अधिकारमा ल्याए तापनि तर त्यति बेलाको तत्कालीन त्यो त्यहाँ सरकारले चाहिँ के गरेको छ भन्दाखेरि त्यो त्यहाँको डल्लै क्षेत्र वरिपरिको क्षेत्र चाहिँ इजरायलको अधीनभित्र, तर त्यो माथिको त्यो जुन मस्क छ त्यो चाहिँ त्यो मुस्लिमहरूकै अधिकारमा छोडिदियो। त्यसले गर्दाखेरि अहिले पनि त्यो त्यहाँको त्यो माथिको त्यो टेम्पल माउन्टमा जहाँनिर मन्दिर हुनुपर्नेमा चाहिँ जहाँ मस्जिद बनेको छ, त्यो मस्जिदको सबै प्रशासन र त्यहाँको सबै हेरविचार चाहिँ मुस्लिम दाजुभाइहरूले गर्छ भन्दाखेरि गर्छ। अनि तर अब मन्दिर बनिनु पर्ने हो भने चाहिँ त्यो ठाउँमा बनिनु पर्ने हो, तर कसरी बनिने अब? किनभने अहिले पनि यदि त्यो यहाँनिर मन्दिर बनायो भने त्यहाँ युद्ध हुने धेरै ठुलो सम्भावना हुन्छ। तर एउटा कुरा के छ भन्दाखेरि प्रत्येक साल 9 तारिक अगस्त चाहिँ त्यहाँको अर्थोडक्स ज्युजहरूले, विशेष गरी इजरायलमा भएको अर्थोडक्स यहुदीहरूले उनीहरूलाई एकदमै सेक्रिफाइस गर्नु नितान्त आवश्यक मान्छ। त्यसले गर्दा तिनीहरूले हरेक 9 तारिक अगस्त प्रत्येक साल त्यहाँनिर एउटा डेमोन्स्ट्रेसन गर्छ। हो, उनीहरू भित्र पसेर त्यो मन्दिरै बनाइहाल्ने अवस्था छैन, किनभने उनीहरूलाई थाहा छ त्यहाँ लडाइँ हुन्छ, झगडा हुन्छ, युद्ध हुन्छ। तर तिनीहरू जहिले पनि त्यहाँनिर तयार त्यो मार्च निकाल्ने, डेमोन्स्ट्रेसन गर्ने कामहरू गर्दछ, किनभने उनीहरूले यो कुरा थाहा छ सेक्रिफाइस एकदम इम्पोर्टेन्ट हो उनीहरूको लागि। एउटा सेक्रिफाइस भएको छैन, मन्दिर भएपछि मात्र त्यो सेक्रिफाइस हुन्छ भन्ने उनीहरूलाई सोच छ। अनि त्यो जुन टेम्पल इन्स्टिट्युट छ, तिनीहरूले जुन एउटा त्यो अर्गनाइजेसन त्यहाँ सेटअप गरेको छ जसले चाहिँ मन्दिर निर्माणको कुराहरूको लागि तयार गर्दैछ, तिनीहरूले कमसे कम 90% भन्दा बेसी सबै टेम्पलमा त्यो पुनर्निर्माण हुनुपर्ने सामग्रीहरूदेखि लिएर हरेक कुराहरू तयार गरिसकेको छ। साथसाथै यहुदीहरूको लास्ट नेम, जुन लास्ट अन्तिम नेम कोहेन भन्ने जुन लास्ट नेम छ, कोहेन भनेको चाहिँ यहुदी हिब्रू भाषामा चाहिँ पुजारी भनेको। अनि उनीहरूलाई कति यहुदीहरूलाई अहिले यो थाहा छैन कि उनीहरू 12 कुलमध्येमा कुन कुलको हो होला। उनीहरूले त्यो डिएनएबाट टेस्टबाट निश्चय त्यो निकाल्नु सक्छ अहिलेको तक्निकीबाट, तर अहिले सबैको म यो कुलको भनेर सायद उनीहरूलाई जानकारी नहोला। तर जसको लास्ट नेम अन्तिममा कोहेन भनेर जब राखेको छ भने उनीहरूले सजिलै बुझ्नु सक्छ कि यो चाहिँ पुजारी ग्रुपको हो भनेर, किनभने कोहेन भनेको पुजारी। अनि त्यस्तो खालको पुजारी ग्रुपको कुलको मान्छेहरूलाई कसरी सेक्रिफाइस गर्नुपर्छ, पुरानो समयमा कसरी गर्थ्यो मन्दिरमा, त्यसको डल्लै ट्रेनिङहरू डल्लै तयार गरेर रेडी गरिसकेको छ। अनि त्यसको मतलब मन्दिर बनिनु एकदमै धेरैभन्दा धेरै अब नजिक देखिन्छ। अनि यहाँ के छ भन्दाखेरि मन्दिर कति बेला बनिने म्याक्सिमम चान्सेस छ भन्दा सायद त्यसको फाउन्डेसन बनाउँदाखेरि, निर्माण गर्दाखेरि त्यसको जग बसाल्दा सायद हामी यहाँ हुन्छौँ या हुँदैनौँ, सक्दो मलाई लाग्छ हामी यहाँ हुँदैनौँ होला। मण्डली ऱ्याप्चर भएर गइसकेको हुन्छ। त्यसपछि तुरुन्तै जब एन्टी क्राइस्ट जो चाहिँ एकदम एक किसिमले हेर्दा संसारमा विश्वव्यापी एउटा क्यारिस्मेटिक एकदमै डरलाग्दो पोलिटिकल लिडरको रूपमा देख्छ है, जसले चाहिँ यसो हेर्दा संसारको भविष्य चाहिँ यो मान्छेले मात्र सुधार्न सक्छ भन्ने खालको देखिने हुन्छ है। अनि ऊ जब सिनमा आउँछ वास्तवमा ऊ एन्टी क्राइस्ट हुन्छ है, अनि शैतानले प्रेरित गरेको त्यो व्यक्ति हुन्छ। अनि यो मान्छे वास्तवमा आएपछि चाहिँ उसले, तपाईँहरू मलाई थाहा छ, दानियल 9 अध्यायको 27 पदमा के भनेको छ भन्दाखेरि अन्य त्यो इजरायलीहरूसँग अरू मुस्लिम त्यो वरिपरिको देश सबैहरूसँग उसले के गर्छ, सन्धि बनाउँछ अनि पिस ट्रिटी ल्याउँछ। त्यस कारणले गर्दा महासङ्कटको त्यो 3.5 वर्ष अगाडि चाहिँ होला परमेश्वरको माथिबाट विपत्तिहरू आए तापनि तर यहाँनिर एन्टिक्राइस्टको त्यस्तो डरलाग्दो धुम त्यो गरिरहेको हुँदैन। अनि त्यसले गर्दाखेरि त्यो 3.5 वर्ष चाहिँ एक किसिमले एउटा पिस ट्रिटी त्यो एन्टिक्राइस्टले के गरेको हुन्छ भन्दा सारा संसारलाई एक बनाउने। अनि त्यो पिस ट्रिटीको समयकालमा चाहिँ त्यो एन्टिक्राइस्टले यस मुस्लिम र यहुदीहरूको बिचमा मेलमिलाप गराएर अनि त्यहाँनिर पूर्ण मन्दिर फेरि निर्माण गराउने काम गर्दछ। अनि तर मन्दिर जब निर्माण भइसकेपछि अनि मन्दिर निर्माण भएको पछि चाहिँ तुरुन्तै त्यहाँनिर यहुदीहरू पवित्र स्थान, महापवित्र स्थान बनाएर त्यहाँनिर चाहिँ तिनीहरूले सेक्रिफाइसहरू सुरु गर्न थाल्छ। अनि जब त्यो सेक्रिफाइसहरू सुरु गरिसकेपछि चाहिँ अब त्यहाँनिर के भएको छ भन्दाखेरि तपाईँको त्यो सेक्रिफाइसहरू सबै सुरु गरिसकेपछि चाहिँ अन्तिममा जब दानियल 9:27 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर के भनेको छ, 3 वर्ष उसले 7 सालको त्यो पिस ट्रिटी त्यो सन्धि गरे तापनि ठिक बिचमा आएर 3.5 वर्षपछि त्यो डल्लै सन्धि टुटाइदिन्छ। अनि त्यो सन्धि टुटाइसकेपछि चाहिँ दोस्रो थेसलोनिकी 2 अध्यायको 4 पदमा यसरी लेखेको छ। दोस्रो थेसलोनिकी 2 अध्यायको 4 पदमा त्यसले ईश्वर कहलाएको सबै अथवा पूज्य वस्तुहरूको विरोध गर्छ र तीभन्दा आफूलाई उच्च तुल्याउँछ, यहाँसम्म कि आफूलाई परमेश्वर नै घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो बस्छ। अनि यहाँनिर चाहिँ अब जब यहुदीहरूले त्यो मन्दिर स्थापना भइसकेर त्यो सेक्रिफाइस त्यहाँको बलिदानहरूको उनीहरूले सुरु गरिसकेको हुन्छ, तर त्यो घडी चाहिँ अब यो 7 सालको सन्धिलाई उसले टुटाएर है, त्यसलाई हटाएर डिसमिस गरेर चाहिँ अनि ऊ आफै त्यो मन्दिरभित्र प्रवेश गर्दछ। अनि यहाँनिर यो कुराहरू लिएर कतिचोटि भविष्यवाणीहरूले चाहिँ एकदमै नजिकको कुरालाई पनि देखाउँदछ भन्दा भविष्यमा हुने कुराहरूलाई पनि देखाइरहेको हुन्छ। यो जब यो जुन यो भविष्यवाणी भएको छ, यो भविष्यवाणी जब दानियलले गर्दाखेरि चाहिँ त्यो महापवित्र स्थानमा एउटा घृणित काम हुन्छ भन्दाखेरि चाहिँ कतिचोटि मान्छेले यो पनि सोच्यो, प्रभु येशू आउनुभन्दा अगाडि एन्टियोखस इफाफिनस भन्ने ग्रिकको एउटा राजाले, ग्रिसको एउटा राजाले चाहिँ, ग्रिक राजाले यरुशलेममा आएर चढाइ गरेर यरुशलेमको त्यो मन्दिरभित्र पसेर करिबन 3-3.5 वर्ष जस्तो एकदमै डरलाग्दो घृणित काम गरेको हुन्छ। यहाँसम्म कि त्यो मान्छेले, त्यो राजाले त्यो मन्दिरभित्र महापवित्र स्थानमा सुँगुरको बलि चढाएको हुन्छ। सुँगुर चाहिँ यहुदीहरूले एकदमै अपवित्र मान्ने वस्तु। अनि कतिपय मान्छेहरूले यो पनि सोच्ने गर्थे कि दानियलले बोलेको वचनहरू त्यहाँ पुरा भयो, त्यो घृणित मन्दिरको घृणित काम भनेको चाहिँ यही हो भनेर सोच्ने गर्थ्यो। तर पछि गएर जब त्यसको कति साल, किनभने यो जुन ग्रिक राजाले गरेको कुरा चाहिँ येशू प्रभु आउनुभन्दा अगाडि, पछि येशू प्रभु संसारमा आइसकेपछि फेरि मत्तीको तपाईँको 24 अध्यायको 15 पदमा प्रभुले आफ्नो चेलाहरूलाई भन्नुभयो, मत्ती 24:15 यसकारण जब तिमीहरूले दानियल अगमवक्ताबाट बोलिएको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखौँला, पाठकहरूले बुझोस् है, तब यहुदीमा हुनेहरू पहाडतिर भागुन्। यहाँदेखि अगाडि तपाईँले हेर्नुभयो भने प्रभुले यो कुरा चाहिँ फेरि भविष्यमा अझै हुन आउने कुराहरू देखाए। यो दानियल अगमवक्ताले बोलेको कुरा चाहिँ त्यो इफेफेनेस ग्रिकको राजाले गरेकोमा मात्र पुरा भएको छैन, तर अझै त्यो एउटा आंशिक पुरा भएको होला, तर भविष्यमा त्यो कुरा पुरा भएर आउनेछ। अनि त्यति बेला चाहिँ तिमीहरू यरुशलेम छोडेर भाग्नु भनेर भनेको छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि जब त्यो एन्टिक्राइस्ट मन्दिरभित्र आउँछ अनि ऊ त अब संसारको शासक भएर बसेको हुन्छ, उसले मन्दिरभित्र सबै कुरा त्यो ईश्वरलाई त्यो गर्ने जति पनि सबै थोकहरू परमेश्वरलाई प्रति समर्पित भएको सबै थोक हटाएर उसले आफै नै त्यो मन्दिरभित्र पसेर म नै परमेश्वर हुँ भनेर त्यही यहुदीहरूबाट पनि मेरो आराधना गर भनेर चाहिँ उसले आह्वान गर्दछ। अनि त्यति बेला मात्र यहुदीहरूले थाहा पाउँछ, अहो यो मान्छे त झुटो अगमवक्ता, झुटो ख्रिस्ट भनेको चाहिँ यो रहेछ है भनेर त्यति बेला मात्र त्यो इजरायलीहरूको आँखा खोल्छ। अनि त्यति बेला सारा इजरायलीहरू एकदमै भाग्नुपर्ने अवस्था भएको छ है। कति एकदमै उत्तरतिर अहिलेको जोर्डन देशहरूतिर भागेर उनीहरूले आफूलाई ज्यान बचाउनु पर्ने अवस्था आएको छ। कारण किनभने त्यति बेला तिनीहरूलाई डरलाग्दो खेद आउँछ। यहाँनिर त्यही कारण भनेको छ, किनभने 42 महिनासम्म पवित्र सहरले तिनीहरूले कुल्ची मिल्ची गर्नेछ। अनि त्यो जब त्यो एन्टिक्राइस्ट त्यहाँनिर आउँछ, त्यो मन्दिरको डल्लै कुरा हटाइ पहिला उसले नै बनाउनु लगाएको हुन्छ, तर पछि 3.5 वर्षपछि डल्लै सन्धि ब्रेक गरेर ऊ आफै ईश्वरको म हुँ भनेर चाहिँ घोषणा गरेपछि यहुदीहरूले त्यो कुरा थाहा पायो। अनि उसलाई यावे ईश्वरको रूपमा मान्न चाहेनन्। अनि उनीहरूलाई डरलाग्दो सतावट आउने भयो अब। अनि तिनीहरू भाग्नुपर्ने, यरुसलेम छोडेर भाग्नुपर्ने भयो। त्यसले गर्दाखेरि त्यो डल्लै आउटर कोर्टहरूमा त्यो सबै ठाउँ यरुसलेम चाहिँ अब के भयो, डल्लै यो एन्टिक्राइस्ट आफै र उसको सबै जनहरूले अब सहरभित्र त्यहाँ यहुदीहरूमाथि खेदो गर्न थाल्यो, इजरायलीहरूमाथि एकदमै डरलाग्दो सतावट आउन थाल्यो। अनि यहाँनिर 42 महिना भनेको चाहिँ जब तपाईँले बाइबलको आधारमा हेऱ्यो भने 30 दिनलाई चाहिँ एक महिना गनेको छ भने है, करिबन हाम्रो चाहिँ कतिचोटि एक वर्षमा 365 दिन हुन्छ, कोही महिना 31 भएकोले गर्दाखेरि। तर बिब्लिकली यदि हेर्नु हो भने र बेबिलोनियन क्यालेन्डर हेर्नु हो भने चाहिँ प्रत्येक महिना 30 दिन तपाईँले जोड्नु भयो भने चाहिँ एक महिना 42 हप्ता या 42 महिना या 1260 दिन चाहिँ 3.5 वर्ष हुन्छ। र यहाँनिर चाहिँ 3.5 वर्ष चाहिँ त्यहाँदेखि पछि त्यो एन्टिक्राइस्ट आएर त्यो मध्य भागमा त्यो डल्लै त्यो कुरा गरेपछि त्यहाँदेखि अरू त्यो अन्तिमको 3.5 वर्ष चाहिँ एकदमै त्यो एन्टिक्राइस्टले यहुदीहरूमाथि आक्रमण गर्ने, हत्या गर्ने, मार्ने, कुल्ची मेल्ची सबै कुरा यरुसलेममा त्यति बेला हुने। अनि यहुदीहरू त्यहाँदेखि उता चाहिँ यरुसलेम छोडेर भाग्नु पर्ने अवस्था बताएको छ। अनि त्यसले गर्दा त्यो ननाप्नु भनेर त्यहाँनिर भनेको छ। तर त्यहाँनिर 3 चाहिँ मेरा दुई साक्षीहरूले लाई 1002 वर्ष 1260 दिनसम्म भाङ्राको वस्त्र लगाएर अगमबानी बोल्ने शक्ति म दिन्छु है। त्यहाँनिर दुईटा साक्षीहरूको कुरा गरेको छ। अनि अगाडिको दुई पदमा 42 महिना भनेको छ भने पछाडि चाहिँ 1260 दिन भन्दा यो अलग अलग तरिकाले बताएको छ है। वास्तवमा 42 महिना पनि 3.5 वर्ष हो र यो 1260 दिन पनि 3.5 वर्ष हो। तर यो 7 वर्षको जुन समयलाई चाहिँ दुई भागमा, 3.5 वर्ष अगाडि र 3.5 वर्ष बिचमा मध्य भागमा चाहिँ त्यो एन्टिक्राइस्ट चाहिँ मन्दिरभित्र आएको हामी देख्छौँ। अनि यो जुन दुईजना साक्षीहरू त्यति बेला पठाएको छ। अनि यो दुई साक्षी चाहिँ यो 1260 वर्ष दिनमा भाङ्राको वस्त्र लगाएर अगमबानी बोल्ने शक्ति म दिन्छु। अनि तिनीहरूलाई पृथ्वीमा प्रभुको सामुन्ने खडा रहनका जैतुनका दुई रुखहरू र दुई सामदानहरू यिनै हुन्। यदि कुनै मानिसले तिनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने तिनीहरूको मुखबाट निस्किएको आगोले तिनीहरूका शत्रुहरूलाई नाश पार्नेछ। कुनै मानिसले तिनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने त्यो कुनै किसिमले मारिनेछ। तिनीहरूले अगमबानी बोलेका दिनहरू पानी नपरोस् भने आकाश बन्द गर्ने तिनीहरूसित शक्ति छ। पानीहरूलाई रगत तुल्याउने र तिनीहरूलाई इच्छा लागेको बेलामा पृथ्वीमा हर किसिमको विपत्ति ल्याउने तिनीहरूसित शक्ति छ। तिनीहरूले आफ्नो गवाईको काम सिद्धाइसकेपछि अतल कुण्डबाट निस्किआउने त्यस पशुले तिनीसँग लडाइँ गरी तिनीहरूलाई जितेर मार्छ। यहाँनिर यो दुईजना यो जुन जति पनि घटनाहरू छ 8 पदमा, तिनीहरूका लासहरू त्यस ठुलो सहरको सडकमा परिरहन्छ, जुन सहरलाई साङ्केतिक रूपमा सदोम र मिश्र भनिन्छ, जहाँ तिनीहरूको प्रभु क्रुसमा टाँगिनु भएको थियो। अनि यो जुन दुईजना साक्षीहरू एकदम पावरफुल, प्रभुले माथिबाटको त्यो शक्ति है, अचम्म अचम्मको त्यो आगो झार्ने, पानी रोक्ने, विभिन्न किसिमको त्यस्तो गर्ने, उनीहरूलाई हानि पुर्याउनु खोज्नेलाई उनीहरूलाई विशेष परमेश्वरले सामर्थ्य र शक्ति दिएर सुरक्षाको रूपमा त्यो 3.5 वर्ष चाहिँ तिनीहरूलाई प्रचार गर्नका लागि प्रभुले तिनीहरूलाई अभिषेक गरेको हुन्छ। अनि यो चाहिँ कहाँ भएको हुन्छ? त्यहाँदेखि पछि 3.5 वर्षपछि चाहिँ अतल कुण्डबाट निक्लेर आएको त्यो जुन शैतान छ, जुन एन्टिक्राइस्ट छ, त्यसले चाहिँ त्यो दुईजनालाई हत्या गरेको हामी पढ्छौँ। अनि त्यो हत्या चाहिँ कहाँ भएको छ भन्दाखेरि यरुसलेमभित्र भएको छ। तर यहाँनिर यरुसलेमलाई साङ्केतिक रूपमा के भनेको छ भन्दाखेरि सदम अनि गमोरा। किन भन्दाखेरि सदम र गमोरा जस्तै भएको छ यरुसलेम। त्योभन्दा अगाडि पनि तिनीहरूले मन्दिर भए तापनि तिनीहरूले त्यही झुटो मसियालाई नै आफ्नो मसियाको रूपमा मानिरहेको छ। त्यहाँदेखि उता त जब त्यो झुटो मसिया नि यरुसलेममा प्रवेश गरेर मन्दिरमा पसेर म ईश्वर हुँ भनेर दाबी गरेपछि त तिनीहरू झन् भागरे भाग तिनीहरू भएको छ। तर त्योभन्दा अगाडि चाहिँ तिनीहरूले त्यो झुटो त्यहाँनिर तिनीहरूले त्यो मन्दिरभित्र पूजा विभिन्न कुराहरू माने तापनि गरे तापनि तर उनीहरूले झुटो मसियालाई नै एउटा मसियाको रूपको हिसाबले लिइरहेको हामी पढ्छौँ। अनि त्यसले गर्दा यरुसलेमलाई साङ्केतिक रूपमा मिश्र अनि सदोमको बताएको छ। तर वास्तवमा यो चाहिँ जहाँ ख्रिस्ट क्रुसमा टाँगिनु भएको थियो त्यो ठाउँको भित्र भएको कुराहरू हो। तर यो दुई साक्षीहरू चाहिँ अब यो अगाडि या पछाडि हो भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ पछाडिको 3.5 वर्षमा होइन। मेरो हिसाबले यो हुनु त धेरैजनाको आफ्नो आफ्नो विचार छ र आफ्नो आफ्नो डिबेटेबल छ, तर यो विषयमा कतिले डिबेट गर्छ। तर मेरो हिसाबले चाहिँ म के देख्छु भन्दा यो दुईजना साक्षीहरूलाई प्रभुले सुरुमै त्यो अगाडिको 3.5 वर्षमै प्रभुले यिनीहरूलाई प्रचारको लागि नियुक्त गरेको हुन्छ। अनि यस्तो बेलामा पनि जब संसारमा डरलाग्दो सङ्कट आइरहेको बेलामा पनि अन्तिम घडी पनि परमेश्वरले मान्छेलाई मौका दिइरहेको छ। कसरी हुन्छ परमेश्वरमा मानिसहरू बाँचुन्, उद्धार पाउन्। यस्तो अवस्थामा चाहे बरु तिनीहरूले शरीर मृत्यु उनीहरूले सहनु परे तापनि उनीहरूको आत्मा अनन्तसम्म बाँचुन् भनेर परमेश्वरको चाहना छ। यो घडी प्रभुले त्यो दुईजना साक्षीहरूलाई एकदमै शक्ति दिएर आफूलाई सुरक्षा गरेर उनीहरूलाई विशेष सुरक्षा दिएर परमेश्वरले के गरेको छ भन्दाखेरि तिनीहरूलाई त्यहाँनिर डरलाग्दो तरिकाले प्रचार गर्नका लागि प्रभुले तिनीहरूलाई त्यो बेला सामर्थ्य दिएर पठाउनु भएको छ। अनि यो चाहिँ यसले के देख्दछ भन्दा परमेश्वरको आत्माहरूप्रति एउटा पनि आत्मा नाश नहोस्, प्रत्येक आत्मा परमेश्वरको अगाडि अति मूल्यवान छ। यस्तो बेलामा पनि प्रभुले मान्छेहरूको वान लास्ट टाइम अन्तिम घडीमा पनि ध्यान आफूका आकर्षित गर्नका लागि प्रभुले यस्तो व्यक्तिहरूलाई नियुक्त गरेर पठाएको छ। मलाई लाग्छ यो दुईजना साक्षीहरूले त्यति बेला एकदमै त्यो स्याक क्लोथ भन्छ, त्यो लुगाहरू पनि कस्तो खालको लगाएको थियो भन्दाखेरि एकदमै पुरानो है, एकदमै पुरानो लुगा लगाएको, एकदमै थोत्रै एकदम फाटेको त्यस्तो लुगा लगाएको जुन देखाएको छ। यसले के देखाउँदैछ भन्दाखेरि तिनीहरूले चाहिँ एकदमै पश्चातापको सन्देश पठाइरहेको छ है। किनकि त्यो खालको वस्त्र चाहिँ फाटेको एकदमै त्यस्तो खालको वस्त्र चाहिँ प्रायः जस्तो मान्छेहरूले एकदमै शोक गर्दाखेरि है, त्यस्तै बेला लगाउने गर्थ्यो। अनि यो मान्छेहरूले त्यस्तो खालको वस्त्र लगाएको एउटा रूपले पनि के देखाउँदैछ भन्दा यिनीहरूको सन्देश पनि यिनीहरूले पश्चातापको सन्देश, त्यो बेला पनि सबै मान्छेलाई पश्चाताप गर, पश्चाताप गर, अब अन्तिम गरी परमेश्वरको राज्यमा प्रवेश गर्ने एउटा मौका छ, तिमीहरू सबैजना आऊ भनेर प्रभु तिनीहरूलाई आह्वान गरिरहेको हामी पाउँछौँ। अनि तिनीहरूले एकदमै शक्तिशाली काम गरिरहेको छ, पानी रोकेको, आगो झारेको विभिन्न कुराहरू तिनीहरूद्वारा भएको हामी पाउँछौँ। तर अन्तिममा गएर यो दुईजनालाई पनि 3.5 वर्ष त्यो उनीहरूको समयकाल बितेपछि जब उनीहरूले त्यो प्रचार गर्यो, मलाई लाग्छ त्यो प्रचारमा थुप्रै मान्छेहरू प्रभुमा विश्वास गर्यो। अनि इभन त्यो 1,44,000 यहुदीहरूले पनि मलाई लाग्छ त्यो गरी यिनीहरूको प्रचारद्वारा बाँचेर उनीहरू पनि इभान्जेलिस्टको रूपमा निक्लेर आयो। प्रभुले एकदमै तीव्र गतिमा आफ्नो सुसन्देश प्रचार गर्ने कामहरू बढाइरहेको छ। तर यिनीहरूको 3.5 वर्ष पछिको जब समय आयो अनि एन्टी क्राइस्टले यिनीहरूलाई हत्या गरेको छ। अनि यहाँनिर हामीले यो सोच्नु मिल्दैन कि एन्टी क्राइस्ट चाहिँ एकदम परमेश्वरभन्दा शक्तिशाली हो भन्ने होइन, तर वास्तवमा यो पनि परमेश्वरकै महिमाको लागि गरिएको छ। किन भन्दाखेरि जब यो दुईजना मान्छेलाई मार्यो, त्यो जब मर्यो त्यति बेला एकदमै रमाहट भएको छ, खुसी बनाएको छ मान्छेहरूले। किन भन्दाखेरि यो जहिले पनि यिनीहरूलाई हामीलाई येशूलाई विश्वास गर, पश्चाताप गर, नरक छ, स्वर्ग छ, यही सन्देशले गर्दा त्यहाँनिरको मान्छेहरूलाई कतिचोटि एकदम इरिटेट भइरहेको थियो। उनीहरूलाई लाग्थ्यो के साह्रो यिनीहरू खालि प्रभुको खालि यस्तो पश्चाताप यो कुराहरू भएर वाक्कै लागिरहेको थियो। अनि यिनीहरूलाई सोच्थ्यो कसैले यी दुईजनालाई मारिदिए पनि हुन्थ्यो, अनि तिनीहरूलाई त्यति बेला मार्नु पनि नसक्ने अवस्था थियो। अनि तर त्यो बेला त्यो एन्टी क्राइस्ट आएर उनीहरूलाई मारेको छ। अनि त्यो मृत्यु भएपछि त्यहाँनिर मान्छेहरू एकदमै रमाएको छ। तिनीहरूको लास त्यहाँनिर यरुसलेम सहरमा त्यत्तिकै लापरवाही परेको छ। कसैले पनि त्यसलाई इभन त्यसलाई ब्युरल गाड्ने एउटा अन्तिम संस्कार गर्ने कुरा पनि त्यहाँ आएको छैन। किन मान्छेहरू यति साह्रो संसारिक भएको छ, उनीहरूलाई त्यो परमेश्वरको वचन, पश्चाताप, यो सबै कुरा स्वर्ग नर्क मतलब छैन। एकदमै आफ्नो धुनमा आफू खुसी गर्नु पाऊँ भन्ने हिसाबले गरेकोले गर्दाखेरि यो दुईजनाको मृत्युको कुरा सुन्दा यति रमाहट भएको छ। त्यति बेला तुरुन्तै त्यो खबर सारा संसारभर फैलेको छ। अनि यो तपाईँ र मलाई थाहा छ यो कति बेला फैलिनु सक्छ भन्दा अहिलेको युगमा, अहिलेको तकनिकीमा एउटा यरुसलेममा कुनै व्यक्ति केही मार्यो भने तुरुन्तै सिएनएन अरू अरू न्युजहरूद्वारा, हाम्रो इन्डिया हाम्रो विभिन्न न्युजहरूद्वारा तुरुन्तै एकैचोटि च्यानल गरेर सारा संसारभरि फैलिन्छ। अनि त्यहाँ सारा संसारको मान्छेले हेरिरहेको छ यो दुईजना व्यक्तिको लास एकदमै बेपरवाह, कसैले न त्यसलाई जिम्मा लिएको छैन, त्यतिकै सडकमा परिरहेको छ, कोही त्यसको दाह संस्कार गर्न अगाडि आएको छैन। कारण किनभने तिनीहरू सबैजना खुसी भएको छ, अब चाहिँ ढुक्कै भयो यिनीहरूको त्यो डेलीको यिनीहरूको यो कुराहरूमा हामीले सुन्नु परेन, जहिले यिनीहरूको यो पश्चाताप गर भन्ने कुराहरू हामीले सुन्ने वाक्कै भइसक्यो भनेर यिनीहरूले त्यो सबै त्यो अवस्था भएको छ। तर पछि गएर के भएको छ भन्दाखेरि त्यहाँ 3 दिनपछि चाहिँ तिनीहरू परमेश्वरको सास तिनीहरूभित्र आएको छ र तिनीहरू फेरि बौरी उठेको छ। अनि बौरी उठेपछि तिनीहरू सिधा परमेश्वरको आवाज आएको कारणबाट उनीहरू माथि स्वर्ग गएको छ। तर त्यसपछि चाहिँ के भयो भन्दा जब तिनीहरू स्वर्ग गयो अनि त्यहाँनिर 11 पदमा भनेको छ, 3.5 दिनपछि परमेश्वरबाट आएको जीवनको सास तिनीहरूमाथि पस्यो, तिनीहरू आपसमा आफ्नो आफ्नो घोडामा खडा भए अनि तिनीहरूलाई देख्नेहरूमाथि ठुलो डर आयो। अनि तिनीहरूले स्वर्गबाट यस्तो ठुलो आवाज सुने, यता माथि आऊ, र तिनीहरूको शत्रुहरूले हेर्दा हेर्दै तिनीहरूको बादलमा स्वर्गतिर गयो। यो गरी ठुलो भूकम्प गयो, सहरको दसौँ भाग डल्यो र भूकम्पमा 7,000 मानिसहरू मारे, अरू बाँचेकोहरू डराए र स्वर्गमा परमेश्वरलाई महिमा दिए। दोस्रो विपत्ति टल्यो, हेर तेस्रो विपत्ति चाँडै आउँदैछ। यहाँनिर हेर्नुहोस्, अब त्यो दिएको मृत्युले पनि परमेश्वरलाई महिमा आएको छ। 3 दिनसम्म तिनीहरू मान्छेहरूले रमायो, एकअर्कासँग उपहार बाँड्यो, अब ढुक्कै भयो, यो सुनिरहनु पर्दैन, यस्तो इरिटेट हुने मेसेज हामीले सुन्नु परिरहँदैन भन्ने भए तापनि अन्तिममा तेस्रो दिनमा तिनीहरू जब बौरी उठ्यो अनि हेर्दा हेर्दा उनीहरूको सामुनेबाट स्वर्ग उचालिएपछि, उचालेर गएपछि त्यहाँको मान्छेहरू सबैजना एकदमै डरले उनीहरू डराए। अनि त्यहाँनिर ठुलो भूकम्प आयो, 7,000 मान्छेहरू मारेको त्यहाँनिर यरुसलेम सहरभित्र, तर बाँचेकोहरू थुप्रैजनाले अब यिनीहरूले बोलेको म्यासेज सत्य रहेछ, साँचो परमेश्वर चाहिँ उहाँ हुनुहुँदो रहेछ भनेर तिनीहरूले ख्रिस्टलाई विश्वास गर्दछ। अनि यहाँनिर प्रभुलाई नै महिमा भएको छ। अनि अन्तमा तपाईँले यो दुईजना मान्छेहरू चाहिँ को हो त, यो दुईजना साक्षीहरू चाहिँ को हो? यसको थुप्रै विवादहरू छ, आफ्नो आफ्नो कतिजना आफ्नो आफ्नो कुराहरू छ। अनि यो दुईजना चाहिँ कतिको भनाइ चाहिँ के छ भन्दाखेरि जब तपाईँले जकारियाको 4 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर चाहिँ जेरुबाबेल र योशु छ। अघि जेरुबाबेल चाहिँ गभर्नर अनि योशु चाहिँ प्रधान पुजारी। अनि उनीहरूले चाहिँ के गरेको छन्, यिनीहरूलाई जेरुबाबेल र प्रधान त्यो योशुलाई पनि जैतुनको त्यो रुख अनि त्यो ल्याम्प स्ट्यान्ड भनेर बताएको छ। त्यसले गर्दा कतिजनाको मान्छेले के सोच्छ भने यो दुईजना चाहिँ जेरुबाबेल र योशु, त्यो मोसाको चेला योशु होइन, तर जेरुबाबेलको समयमा त्यहाँको प्रधान पुजारी योशु हो भनेर कतिले भन्ने गर्छ, तर यो चाहिँ होइन, यो त्यो होइन। अनि कतिको अरूको भनाइ चाहिँ के छ भने यो चाहिँ हनोक र एलिया हुनसक्छ भनेर है। अनि कारण किन भन्दाखेरि हनोक र एलियाको दुवैजनाको शरीरको मृत्यु भएको थिएन। अनि हनोक सिधै परमेश्वरसँग हिँड्दै हिँड्दै स्वर्ग परमेश्वरले लानुभयो। अनि यो एलियालाई पनि त्यतिकै सिधै स्वर्ग लगेको हामी पाउँछौँ। तर अब मलाई चाहिँ कस्तो लाग्छ भने मेरो आफ्नो विचार, यो आफ्नो आफ्नो विभिन्न तर्क र आफ्नो भए तापनि, तर तपाईँ र मैले यहाँनिर हेऱ्यौँ भने पुरानो नियमको मलाकीको पुस्तक 4 अध्यायको अन्तिममा 4 अध्यायको 4 5 पद, 5 पदमा 6 पदमा हेऱ्यो भने यहाँनिर यसरी देखेको छ। 4 पदमा, मेरा दास मोसाको व्यवस्थाको सम्झना गर, त्यो विधि र नियमहरू जो सारा इजरायलको निम्त होरेब पर्वतमा मैले त्यसलाई दिएँ। हेर, परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउने छु। त्यसले बाबुहरूको हृदय तिनीहरूको छोराहरूसित र छोराहरूको हृदय तिनीहरूको बाउहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। अनि यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि तपाईँको अब यहाँनिर यो हिसाबले हेर्दाखेरि चाहिँ यहाँनिर के देख्छ भन्दाखेरि यो चाहिँ यो जुन छ यो चाहिँ एलिया अनि मोसा जस्तो देखिन्छ है। मोसा चाहिँ एउटा व्यवस्था दिने है, व्यवस्थाको कुरा गर्छ भने एलिया चाहिँ एउटा अगमवक्ताको रूपमा हामी देख्छौँ। अनि यहाँनिर यो जुन यहाँनिर एलियाको विषयमा भनेको छ 5 पदमा, परमप्रभुको महा र डरलाग्दो दिन भनेको यो महासङ्कटको समयको दिनहरू, त्यति बेला एलियालाई पठाउने छु भनेर परमेश्वरले आफ्नो वचनमा बताएको छ। अनि यहाँनिर चाहिँ तपाईँको त्यो कतिचोटि मान्छेहरूले यो सोच्ने गर्छ कि यो यूहन्ना बप्तिस्मा चाहिँ एलिया हो भनेर चाहिँ भन्ने गर्छ। तर यूहन्ना बप्तिस्मा स्वयंले आफैले उसले भनेको छ, तपाईँले यूहन्ना 1 अध्यायको 21 पदमा तपाईँले पढ्नुहोला। यूहन्ना 1 अध्यायको 21 पदमा, तब तिनीहरूले उनलाई सोधे, तब के तिमी एलिया हो? उनले भने, म होइन। के तिमी त्यो अगमवक्ता हो? उनले जवाब दिए, होइन। 22मा तिनीहरूले उनलाई भने, तिमी को हो? हामीलाई भन, हामीलाई पठाउनेहरूलाई हामी जवाब दिन सकौँ, तिमी आफ्नो विषयमा के भन्छौ? 23मा उनले भने, यशैया अगमवक्ताले भने झैँ परमप्रभुको मार्ग तयार गर भन्ने उजाड स्थानमा कराउने म एक व्यक्तिको म आवाज हुँ भनेर यूहन्ना बप्तिस्माले भनेको छ है। अनि यसले गर्दाखेरि यहाँनिर के हो भन्दाखेरि यूहन्ना बप्तिस्माले एलियाको त्यो स्पिरिटमा काम गरे तापनि तर वास्तवमा यूहन्ना बप्तिस्मा चाहिँ एलिया थिएनन्। तर यहाँनिर यो अन्तिममा महासङ्कटको महा डरलाग्दो दिनमा चाहिँ परमप्रभुले भन्नुभयो, म एलिया अगमवक्तालाई फेरि पठाउने छु। अनि उसले चाहिँ बाबुहरूको हृदय तिनीहरूको छोराहरूतिर र छोराहरूको हृदय तिनीहरूको बाबुहरूतिर फर्काउनेछ। अनि यूहन्ना बप्तिस्माले त्यो खालको मिनिस्ट्री गर्नु भएन। यूहन्ना बप्तिस्मा चाहिँ एउटा ख्रिस्ट येशूको अगाडि फोर रनर, अगाडिको एउटा बाटो देखाउने, एउटा कराउने स्वर जस्तो मात्र है, घोषणा गर्ने व्यक्ति जस्तो देखिन्छ भने, तर यहाँ बाउको हृदय छोरा, छोराको हृदय बाउपट्टि फर्काउने काम चाहिँ एलियाले, विशेष गरी यो दुईटा जो साक्षीहरूले यो महासङ्कटको समयमा लाखौँ करोडौँ मान्छेहरूले जब ग्रहण गर्छ त्यति बेला चाहिँ बाउको हृदय छोराछोरीप्रति, छोराछोरीको हृदय बाउप्रति फर्काएको कुरा त्यहाँ पुरा भएको छ। अनि यहाँनिर यो हिसाबले हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दा यो दुईजना चाहिँ मोसा अनि एलिया हुनसक्छ। अनि यदि त्यो मात्र नभएर जब तपाईँले मत्ती 17 अध्यायमा देख्नुभयो भने के अरे त्यहाँनिर येशूको डाँडामा एउटा ठुलो रूप परिवर्तन भएको देखेको छ। अनि जब त्यो रूप परिवर्तन हुँदाखेरि चाहिँ पत्रुस, यूहन्ना, याकुब त्यहाँनिर प्रभुसँग हुँदाखेरि त्यहाँनिर कसलाई देखेको थियो भन्दाखेरि मोसा र एलियालाई चाहिँ प्रभुसँग त्यहाँनिर देखेको थियो है। अनि त्यति बेला पत्रुसले एलियालाई मोसालाई चिनेको पनि छ। अनि यो कुरा हामीले याद गर्नु पर्यो, जब हामी यो बितेर जान्छौँ, हामीभन्दा अगाडि प्रभुमा बितेर गएको मान्छेहरू हामी स्पष्ट छर्लङ्गै सजिलोसितले हामी चिन्न सक्छौँ। किनभने पत्रुस त्यो जमानामा बसिरहेको, उनीभन्दा कति हजार वर्ष अगाडिको मोसा एलिया, तर तुरुन्तै त्यति बेला उसले चिनेको छ है। अनि यहाँनिर चाहिँ तपाईँको यहाँ एलिया र मोसालाई देखेको कारणले गर्दा यो दुईजना व्यक्तिहरू चाहिँ एलिया अनि मोसा हो भनेर चाहिँ देख्न सकिन्छ। अनि यो दुईजनाद्वारा चाहिँ त्यहाँनिर ठुलो इभान्जेलिजम भएको छ है। अगाडिको 3.5 वर्षमा भयङ्कर डरलाग्दो प्रचार गरेको छ, यहुदीहरू बाँचेको छ, अभिषेक भएको छ, अनि थुप्रै मान्छेहरू त्यहाँनिर बाँचे त। अनि अन्तिममा उनीहरूले अब त्यो 3.5 वर्ष बिचमा तिनीहरूलाई मार्यो, अनि तिनीहरू बौरी उठ्दाखेरि पनि डरलाग्दो भुइँचालो आएको छ, उनीहरू स्वर्गारोहण भएको छ। अनि त्यहाँनिर के भएको छ भन्दा अरू बाँचेकोहरू सबैले प्रभुलाई विश्वास गरेको छ। अनि परमेश्वरलाई महिमा होस्। यो दुईजना साक्षीहरूको विषयमा, मन्दिरको विषयमा हामीले हेऱ्यौँ। अनि त्यहाँनिर अब अगाडि 15 पददेखि उता गएर चाहिँ सातौँ तुरै बजेको छ र सातौँ तुरै बज्दाखेरि चाहिँ के भनेको छ भने, अनि सातौँ स्वर्गदूतले आफ्नो तुरै फुके, त्यसपछि स्वर्गमा यसो भन्ने ठुलो आवाज सुने, संसारको राज्य हाम्रा प्रभु र उहाँको ख्रिस्टको राज्य भएको छ, अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ। अनि त्यहाँदेखि उनीहरू तपाईँले हेर्दै जानुभयो भने अनि त्यो 24 जना अगुवाहरू सबैले प्रभुलाई आराधना चढाएको हामी देख्छौँ। र यो चाहिँ यो 15 पददेखि उता चाहिँ 12 अध्यायसँग जोडेको छ। र यो अर्को जब हाम्रो मेसेज हुन्छ त्यति बेला हामी यो कुराहरू देख्नेछौँ, किनकि यति बेला चाहिँ यो 12 अध्यायमा गएर चाहिँ शैतानलाई माथिबाट झारेको, स्वर्गबाट तर खसालेको कुरा भएको कारणले गर्दा यहाँनिर के भएको छ भन्दा अब चाहिँ के भएको छ भने के अरे संसारको राज्य हाम्रो प्रभु र उहाँको ख्रिस्टको राज्य भएको छ। कति बेला जब दुष्टलाई माथिबाट सबै निकालेर खेदायो, तल माथिबाट झारिदिएपछि चाहिँ अब परमेश्वरको भएको छ भनेर त्यहाँ आराधना चढाएको छ। र त्यो वृत्तान्त हामी अब अगाडिको सिरिजमा गएर हेर्नेछौँ। र प्रभुले तपाईँहरू सबैलाई धेरैभन्दा धेरै आशिष गरून्। यो सबै महासङ्कटको समयमा अध्ययन गरिरहेको बेलामा तपाईँहरू म भित्र एउटै कुरा आउनुपर्छ, हाम्रो आफन्त, हाम्रो मान्छेहरू, हाम्रो देशको मान्छेहरू जसले आजसम्म प्रभु पाएको छैन, तिनीहरूको लागि हामीले चिन्ता गर्नुपर्छ। कसरी हुन्छ तिनीहरूको आत्मा बचाउने, प्रभुमा ल्याउने कुराहरू हामीले प्रयास गर्नुपर्छ। किनभने परमेश्वरले अन्तिम सर्ग यति बेला दुईजना त्यस्तो साक्षीहरूलाई विशेष शक्ति दिएर एवं तिनीहरूको मृत्युद्वारा पनि लाखौँ मान्छेहरूलाई प्रभुमा ल्याएको प्रभुले काम गर्नुभएको छ। यो किन परमेश्वरले यसरी गर्नुहुन्छ भन्दाखेरि सबै हराएको सन्तानहरूप्रति उहाँको हृदय एकदमै सधैँ तर्पिरहन्छ, जहिले चिन्तित रहन्छ, जहिले पीडामा हुन्छ र उहाँले जसरी हुन्छ त्यो मान्छेहरूलाई बचाउन चाहनुभएको छ। महासङ्कटको समयकाल, मण्डली ऱ्याप्चर भइसक्यो, मण्डलीको समयकाल बितिसक्यो, त्यहाँदेखि उता प्रभुले यसरी दुईटा साक्षी 1,44,000, त्यहाँदेखि भएन अन्तिममा गएर स्वर्गदूतहरूलाई पनि प्रभुले प्रचारको लागि पठाउनु भएको छ। र यदि यो कुराहरूबाट हामीले के देख्छौँ भन्दा परमेश्वरले एकजना पनि नाश नहोस्, सबैजना बाँचोस् भनेर चाहना गर्छ। अहिले हामी अन्तिम घडीको खेतालाहरू हौँ। तपाईँ र मेरो अगाडि समय छ, हामी कसरी हुन्छ सुसमाचार प्रचार गर्ने, धेरैभन्दा धेरै मान्छेलाई सुसमाचार प्रचार कसरी गर्ने र प्रभु काम कसरी गर्ने तयार गरेर हजारौँ लाखौँको रूपमा हामीले संसारभरि विभिन्न जाति र मानिसहरूको बिचमा सेवकहरू खटाउन सकौँ, पढाउन सकौँ भनेर प्रार्थनामा हामी निरन्तर लागिरहौँ र यो अभियानमा हामी अघि लागिरहौँ र हामी निश्चय पनि परमेश्वरको साथ हाम्रो साथमा हुनेछ। जब हामी यो कुराहरूमा लागि पर्छौँ तब परमेश्वरको वचनले भन्छ तिमीहरूको विरुद्ध बनेको कुनै पनि हतियारहरू काम लाग्ने छैन। र जब परमेश्वर हाम्रो तर्फमा हुनुहुन्छ हाम्रो विरुद्ध को हुन सक्छ? जब हामी परमेश्वरको यो एजेन्डालाई लिएर हाम्रो जीवनशैली र हाम्रो मेन जिउनको अर्थ नि यो बनाउँछ भने इभन हाम्रो मृत्युबाट पनि प्रभुको महिमा हुन्छ, त्यो दिन पनि प्रभुको ठुलो कामहरू हुन्छ। त्यस कारणले गर्दा तपाईँ र म सधैँ परमेश्वरमा अगाडि बढिरहौँ। प्रभुले तपाईँहरू प्रत्येकलाई आशिष गरौँ। यो दिनहरूमा हामी सबैजना सुत्ने होइन, जागो रहेर अन्तिम घडीमा एकदम मेहनत, लगनशील प्रार्थनाको साथ परमेश्वरको राज्यमा अगाडि बढिरहौँ। प्रभुले तपाईँहरू सबैलाई धेरैभन्दा धेरै आशिषको साथसाथ सामर्थ्य, शक्ति र सबै हराएको जन र विभिन्न जातिप्रति बोझ दिएको हुन् र परमेश्वरले तपाईँलाई यो दिनहरूमा आफ्नो महिमाको लागि प्रयोग गरेको हुन् र तपाईँ र तपाईँको जीवनद्वारा हजारौँ लाखौँ मान्छेहरू प्रभुमा आउन सकेको होस्।
प्रभुले तपाईँहरू सबैलाई धेरैभन्दा धेरै आशिष गरून्। हामी छोटो प्रार्थनाको साथ अन्त गर्छौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँको त्यो अभिप्राय, त्यो विचार, एउटा पनि मानिस नाश नहोस् भन्ने तपाईँ चाहना गर्नुहुन्छ। इभन यो सातौँ तुरही फुक्नुभन्दा अगाडि प्रभु तपाईँले दुईजना साक्षीहरूलाई सामर्थ्य तरिकाले यो संसारमा महासङ्कट सुरु हुँदाखेरि नै पठाएको कुराहरू तपाईँले प्रकाशमा ल्याइदिनु भयो। धन्यवाद छ प्रभु, तपाईँले त्यो गरी पनि मानिसहरूलाई छोड्नु भएको छैन। तपाईँ प्रभुलाई धन्यवाद चढाउँछौँ। हामी प्रार्थना गर्छौँ प्रभु, यो सबै कुराहरू अध्ययन गरिरहेको बेलामा हामी सबैभित्र त्यो हृदय दिनुहोस्। त्यो हामी कसरी हुन्छ तपाईँको राज्यको कामलाई अगाडि बढाउने, धेरैभन्दा धेरै मान्छेहरूलाई बचाउने कुराहरूमा हामी लागि परौँ। धन्यवाद प्रभु, सबैलाई तपाईँको अनुग्रह कृपामा अनि विशेष तपाईँको राज्यमा अगाडि बढ्न दिनुहोस्। प्रत्येकलाई विभिन्न जाति र मानिसहरूको बिचमा आशिषको कारण बनाइदिनुहोस्। धन्यवाद, सबै महिमा तपाईँलाई येशू प्रभुको नाउँमा, आमेन। प्रभुले तपाईँहरूलाई सबैलाई आशिष गरून् अनि अर्को सेसनमा हामी फेरि भेट्नेछौँ। सबैलाई जय मसीह।